साथीहरू, आज म साइकोलोजिकल थ्रिलर फिल्म इक्जामको स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। कहानीको सुरुवातमा हामी 8 जना क्यान्डिडेटहरूलाई देख्छौँ। उनीहरू एउटा हाइली रेप्युटेड कम्पनीमा हाई लेभल कर्पोरेट जबको लागि इक्जाम दिन आएका थिए। इक्जामिनेसन हलमा जानु अघि क्यान्डिडेटहरू कोही आफैलाई हौसला दिइरहेका थिए भने कसैको ध्यान मात्र आफ्नो लुक्समा थियो। केही बेरमा नै सबै क्यान्डिडेटहरू इक्जामिनेसन हलभित्र जान्छन्, जहाँ उज्यालो अलि कम थियो। प्रत्येक क्यान्डिडेटको लागि एउटा टेबल र कुर्सी राखिएको थियो भने टेबलमा एउटा पेपर र एउटा पेन्सिल राखिएको थियो। पेपरमा मात्र क्यान्डिडेट 1, क्यान्डिडेट 2 भनेर क्यान्डिडेट 8 सम्म लेखिएको थियो। त्यस्तै उनीहरूको एक्टिभिटिजलाई ट्र्याक गर्नको लागि इक्जामिनेसन हलभित्र सीसीटीभी क्यामेरा पनि सेट गरिएको थियो। उनीहरू सबैजना इक्जामिनेसन हलभित्र बसिसकेपछि एउटा गार्ड आएर चुपचाप गेटमा उभिएर बस्छ। त्यो गार्डसँग एउटा गन पनि थियो। अब हामी देख्छौँ केही बेरपछि हलभित्र अर्को एकजना मान्छे आउँछ र आफूलाई एज अ इन्भिजिलेटर भनेर परिचय गराउँछ। यहाँ हामीलाई थाहा हुन्छ कि उनीहरू आठैजनाले सेलेक्सन प्रोसेसमा हुने सबै टेस्टहरू पास गरिसकेका थिए भने अब हुने एक्जाम नै सेलेक्सन प्रोसेसको अन्तिम इक्जाम थियो। यदि उनीहरूले यो इक्जाम पास गर्न सके भने हाई स्यालेरी भएको आफ्नो सपनाको जब पाउने थिए। इन्भिजिलेटरले इक्जामको नियमहरू बताउँदै भन्छ, यो रुममा बाहिरको कुनै कानुन लागू हुने छैन, यहाँ मात्र हाम्रो नियम र कानुन लागू हुनेछ। यानि क्यान्डिडेटहरूले मात्र इक्जामको नियमहरू पालना गर्नुपर्ने थियो, जसमा पहिलो नियम थियो कि क्यान्डिडेटहरूले इन्भिजिलेटर वा गार्डसँग कुरा गर्न पाउने छैनन्। यदि कसैले आफ्नो पेपर जानी जानी वा एक्सिडेन्टली च्यात्यो वा खराब गर्यो भने पनि त्यो क्यान्डिडेट डिस्क्वालिफाइड हुने थियो। त्यस्तै कुनै पनि कारणले क्यान्डिडेट इक्जामको समयमा रुमबाट बाहिर जान पाउने थिएन। इन्भिजिलेटरले अझै बताउँछ कि उनीहरूको अगाडि भएको पेपरमा मात्र एउटा प्रश्न छ, जसको उत्तर उनीहरूले 80 मिनेटभित्र दिनुपर्ने थियो। अन्तमा इन्भिजिलेटरले क्यान्डिडेटहरूलाई एनी क्वेश्चन भनेर सोध्छ, तर कसैले पनि उसलाई केही प्रश्न गर्दैनन्। त्यसैले इन्भिजिलेटरले टाइमर स्टार्ट गरेर उनीहरूलाई इक्जामको लागि बेस्ट अफ लक भनेर रुमबाट बाहिर जान्छ। त्यसपछि क्यान्डिडेटहरूले आफ्नो अगाडि भएको पेपर उठाएर पेपरको सबैतिर चेक गर्छन्, तर सरप्राइजिङली पेपर खाली थियो। त्यसमा क्यान्डिडेट नम्बर बाहेक अरू केही पनि लेखिएको थिएन। यो देखेर उनीहरू सबैजना कन्फ्युज हुँदै एकअर्कालाई हेर्न थाल्छन्। उनीहरूले केही सोच्न पनि सकिरहेका थिएनन् कि अब के गर्ने। तर केही बेरपछि क्यान्डिडेट नम्बर 2 ले केही सोचेर आफ्नो पेपरमा पेन्सिलले लेख्छिन् कि म यो कामको लागि योग्य छु। यो देखेर रुममा भएको क्यामेराले उनको पेपरलाई जुम गरेर हेर्छ र तुरुन्तै त्यही रुमभित्र उभिरहेको गार्ड आएर क्यान्डिडेट नम्बर 2 लाई जबरजस्ती बाहिर निकालिदिन्छ, किनकि उनले आफ्नो पेपर खराब गरेकी थिइन्। तैपनि उनले आफूलाई सेकेन्ड चान्स दिन भन्दै भिख मागिरहेकी थिइन्, तर गार्डले उनको कुरा नसुनी उनलाई रुमबाट बाहिर निकालेर रुमको ढोका बन्द गरिदिन्छ। यो देखेर सबैजना प्यानिक हुन थाल्छन्। यति नै बेला क्यान्डिडेट नम्बर 5 लाई इन्भिजिलेटरले भनेको कुरा याद आउँछ, जसबाट उसलाई रियलाइज हुन्छ कि उनीहरूले गार्ड वा इन्भिजिलेटरसँग त कुरा गर्न सक्दैनन्, तर उनीहरूले एकअर्कासँग भने कुरा गर्न सक्छन्। यो कुरा उसले अरूलाई पनि बताउँदै भन्छ, हामीले उत्तर भन्दा पनि पहिला एज अ टिम बनेर प्रश्न खोज्नु पर्छ, अनि मात्र हामीले त्यसको उत्तर दिन सक्छौँ। क्यान्डिडेट नम्बर 5 को कुरामा सबैजना कन्भिन्स हुन्छन्। त्यसपछि उनीहरू सबैजनाले एक एक गर्दै प्रश्न कसरी खोज्न सकिन्छ भनेर आफ्नो तर्क राख्न थाल्छन्, तर क्यान्डिडेट नम्बर 1 भने चुपचाप थियो, ऊ केही पनि बोलिरहेको थिएन। यही दौरान एकजना क्यान्डिडेटले आफ्नो नाम बताउन थाल्छ। यत्तिकैमा क्यान्डिडेट नम्बर 5 ले उसलाई रोक्दै सबैको पेट नेम राखिदिन्छ, ताकि कसैको पनि रियल आइडेन्टिटी रिभिल नहोस्। उसले क्यान्डिडेट नम्बर 1 को नाम डेफ राखिदिन्छ, किनकि ऊ इक्जामिनेसन हलमा आएदेखि नै एक शब्द पनि बोलेको थिएन। त्यसपछि उसले केटाहरूको नाम उनीहरूको कलर अनुसार एकजनाको ब्ल्याक, अर्कोको ब्राउन अनि आफ्नो नाम व्हाइट राख्छ। त्यस्तै उसले केटीहरूको नाम भने उनीहरूको कपालको कलर अनुसार ब्लन्ड, ब्रुनेट र डार्क राखिदिन्छ। त्यसपछि व्हाइट चेक गर्नको लागि आफ्नो सिटबाट उठ्छ। ऊ आफ्नो सिटबाट उठ्दा पनि गार्ड चुपचाप उभिएर बसेको थियो, यानि उनीहरू रुमभित्र आफ्नो सिट छोडेर यताउति हिँड्न पनि मिल्ने थियो। ब्रुनेटलाई लागिरहेको थियो कि प्रश्न कि त इन्भिजिबल इङ्कले लेखिएको हुन सक्छ वा पेपरमा वाटरमार्क जस्तै केही हुन सक्छ। त्यसैले उनले सबैजनालाई आफ्नो पेपर लाइटमा चेक गर्न भन्छिन्, किनकि प्रश्न सबैको पेपरमा नभएर कोही एकजनाको पेपरमा मात्रै पनि हुन सक्थ्यो। यो सुनेर सबैजनाले आफ्नो पेपर लाइटमा चेक गर्न थाल्छन्, तर डेफ भने अझै पनि चुपचाप आफ्नो डेस्कमा बसिरहेको थियो। यो देखेर व्हाइटले उसको पेपर पनि लिएर लाइटमा राखेर चेक गर्छ, तर अनफर्चुनेटली यो सबको केही फाइदा हुँदैन, किनकि उनीहरूले पेपरमा केही पनि देखिरहेका थिएनन्। यहाँ ब्ल्याकले भन्छ, यदि पेपरमा प्रश्न छ भने सायद युभी रे इन्फ्रारेड वा एक्सरे लाइटमा देखिन सक्छ। सबैजना ब्ल्याकको कुरामा सहमत हुँदै स्विच बोर्ड खोज्न थाल्छन् ताकि त्यसको मद्दतले लाइट चेन्ज गर्न सकियोस्, तर उनीहरूले रुमभित्र कहीँ पनि स्विच भेट्दैनन्। यही दौरान ब्लन्डले भित्तामा भएको इमर्जेन्सी लाइट नोटिस गर्छिन्, तर त्यो लाइटहरू अन गर्ने स्विच भने रुमभित्र कहीँ पनि थिएन। त्यसैले उनीहरूले बलिरहेको बत्ती फुटाउने निर्णय गर्छन्। तर यदि इमर्जेन्सी लाइट बलेन भने रुम अँध्यारो हुने भएकोले गर्दा ब्राउन यो कुरामा सहमत हुँदैन। त्यसैले उनीहरूले भोट गर्छन्, जसमा प्राय सबैजना लाइट फुटाउने कुरामा सहमत थिए। अब उनीहरूले एक एक गर्दै सबै लाइटहरू फुटाउन थाल्छन्। सबै लाइटहरू फुटाइसकेपछि रुमभित्र निलो इमर्जेन्सी लाइटहरू बल्छ। यो देखेर डेफ बाहेक सबैजनाले आफ्नो पेपर चेक गर्छन्। अनफर्चुनेटली यो सबको बावजुद पनि उनीहरूले प्रश्न भेट्दैनन्। यहाँ डार्कले भन्छन्, हामीले यो लाइटको पनि माथिल्लो लेयरलाई हटायौं भने सायद युभी रे बाहिर आउँछ होला। अब हामी देख्छौं उनीहरूले केटीहरूको हिल्सको मद्दतले लाइटहरूको माथिल्लो लेयर फुटाइदिन्छन्, जसले गर्दा रुमभित्र रातो लाइट बल्छ, तर त्यसको कुनै फाइदा हुँदैन। यो देखेर उनीहरू निराश हुन्छन्। अब उनीहरूसँग समय पनि मात्र 60 मिनट बाँकी थियो। यहाँ व्हाइटलाई रियलाइज हुन्छ कि क्यान्डिडेट नम्बर 2 पहिले नै डिस्क्वालिफाइड भइसकेकोले गर्दा उनीहरूले उनको पेपरलाई एक्सपेरिमेन्टको लागि युज गर्न सक्छन्। त्यसैले व्हाइटले पेपरमा पेन्सिलले केर्न थाल्छ, तर अझै पनि पेपरमा प्रश्न देखिरहेको थिएन। त्यसपछि उसले पेपर च्यातेर टुक्राहरू बनाउँछ ताकि त्यसमा फरक फरक एक्सपेरिमेन्ट गर्न सकियोस्। व्हाइटले पेपरको एउटा टुक्रामा पिसाब गरेर पनि हेर्छ कि कतै लिक्विडले केही काम गर्छ कि भनेर, तर त्यसको पनि केही फाइदा हुँदैन। यसैबीच ब्ल्याक र व्हाइट बीच बहस हुन थाल्छ, किनकि अब अगाडि के गर्ने उनीहरूसँग केही प्लान थिएन। तर यही दौरान डेफ रोएको सुनेर उनीहरूको बहस रोकिन्छ। डेफ फ्रेन्च भाषामा केही बोलिरहेको थियो। यो देखेर अरूले उसलाई तिमीले पेपरमा केही देख्यौ भनेर सोध्छन्। यसमा डेफले भन्छ, प्रत्येक क्यान्डिडेटको पेपरले उनीहरूको छविलाई दर्शाउँछ। अब यहाँ ब्राउनले उसलाई लागेको एउटा थ्योरी सबैलाई सुनाउँछ कि उनीहरू कुनै इक्जाममा नभएर सायद कुनै बेटिङ सोमा छन्, जसमा कम्पनीको बोर्ड मेम्बरहरूले हामीलाई निरन्तर हेरिरहेका होलान् र हामीमाथि बेट पनि लगाएका होलान् कि हामी मध्ये कसले जित्न सफल हुन्छ। उनीहरूको लागि हामी इन्टरटेनमेन्ट मेटेरियल हौँ। तर ब्रुनेटलाई भने लागिरहेको थियो कि बोर्ड मेम्बरहरूसँग यस्तो वाहियात कुराको लागि समय छैन। यो सुनेर ब्राउनले फेरि भन्छ, बोर्ड मेम्बरहरूको लागि पैसा नै सबै थोक होइन, पैसा त उनीहरूसँग जति पनि छ, तर अब सायद उनीहरूलाई आफ्नो लाइफमा रिस्क र इन्टरटेनमेन्टको आवश्यकता छ, त्यसैले हामी यहाँ छौँ। यो सुनेर सबैले आफ्नो थ्योरी बताउन थाल्छन्। कसैलाई लागिरहेको थियो कि यो सबको पछाडि इन्भिजिलेटर नै होला भने कसैलाई लागिरहेको थियो कि यो सबको पछाडि कम्पनीको सीईओ होला। अब उनीहरू बहस गर्न थाल्छन्। प्रेसरमा उनीहरूले एकअर्काको बेइज्जत पनि गरिरहेका थिए। यसैबीच डार्कले एकदमै कन्फिडेन्ट भएर भन्छन्, यहाँ हामीलाई कसैले पनि वाच आउट गरिरहेका छैनन्, किनकि यो कम्पनीमा सबै काम सीईओ को अन्डरमा हुन्छ। डार्कको कुरा सुन्दा लागिरहेको थियो कि उनलाई कम्पनीको बारेमा सबैभन्दा धेरै कुरा थाहा छ, जसले गर्दा ब्राउनले उनलाई सोध्छ कि तिमीलाई कम्पनीको सीईओ को बारेमा यति धेरै कुरा कसरी थाहा भयो। यसमा डार्कले बताउँछिन् कि उनी यही कम्पनीमा एज अ एचआर काम गर्छिन्, तर आजसम्म पनि उनले सीईओ लाई भने देखेकी छैन। कम्पनीले हाई स्यालेरी पेइङ जबको भ्याकेन्सी निकालेकोले गर्दा डार्कले त्यसमा एप्लाई गरेकी थिइन्, जसले गर्दा अहिले उनी यहाँ थिइन्। व्हाइटलाई भने जबको अफर आएको थियो, तर अरू सबैले यो जबको लागि एप्लाई गरेका थिए। उनीहरू कसैलाई पनि कम्पनीको बारेमा थाहा थिएन कि आखिर यो कम्पनीले के गर्छ, किनकि उनीहरूलाई कम्पनीको बारेमा केही पनि प्रश्न नगर्न भनिएको थियो। यहाँ डार्कले बताउँछिन् कि यो कम्पनी बायोर्ग नामको एउटा मल्टिमिलियन फार्मास्युटिकल कम्पनी हो। 10 वर्ष अघि जब संसारभरि महामारी फैलिएको थियो, तब यही कम्पनीले सबैभन्दा पहिला भ्याक्सिन पत्ता लगाएको थियो, जसले गर्दा अहिले यो कम्पनीको वार्षिक कारोबार लगभग $20 बिलियन भन्दा पनि बढी छ। यो सब सीईओले गर्दा भएको हो। यो सुनेर ब्ल्याकले भन्छ, सायद यो कम्पनीले महामारीको क्योर पनि पत्ता लगाइसकेको छ, जसले संसारभरि लाखौं मान्छेहरूको ज्यान लिइरहेको छ। अब अगाडि के गर्ने उनीहरूलाई कुनै आइडिया थिएन। यत्तिकैमा ब्रुनेटले गएर गार्डसँग नबोली उसको पोकेटबाट लाइटर निकाल्छिन्। त्यसपछि उनले माथि भएको वाटर स्प्रिङ्कलरलाई हेर्छिन्। यो देखेर उनीहरूले प्लान बनाउँछन् कि लाइटरको मद्दतले फायर अलार्मलाई ट्रिगर गर्ने, जसले गर्दा वाटर स्प्रिङ्कलरबाट पानी आउन थाल्छ र सायद पानीले गर्दा पेपरमा लेखिएको कुरा देख्न सकिन्छ। अब ब्रुनेट टेबलमा चढ्छिन्, तर अझै पनि उनको हात फायर अलार्मसम्म पुगिरहेको थिएन। यो देखेर व्हाइटले एउटा पेपर फोल्ड गरेर ब्रुनेटलाई दिन्छ। ब्रुनेटले पेपरमा आगो बालेर समहाउ फायर अलार्म ट्रिगर गर्न सफल हुन्छन्, जसले गर्दा वाटर स्प्रिङ्कलरबाट पानी आउँछ। तर अनफर्चुनेटली पेपरलाई पानीमा राख्दा पनि केही देखिरहेको थिएन। यति नै बेला ब्रुनेटले नोटिस गर्छिन् कि टेबलमा राखिएको उनको पेपर गायब छ। यो देखेर उनले अरूलाई आफ्नो पेपर कहाँ छ भनेर सोध्न थाल्छिन्। यत्तिकैमा अचानक गार्ड ब्रुनेटतिर बढ्न थाल्छ। यो देखेर उनले आफ्नो हातमा भएको आधा जलेको पेपर खोलेर हेर्दा देख्छिन् कि एक्चुअलीमा व्हाइटले ब्रुनेटलाई उनकै पेपर दिएको थियो ताकि कम्पिटिटर कम होस्। अब हामी देख्छौँ गार्डले ब्रुनेटलाई जबरजस्ती धकेलेर रुमबाट बाहिर निकालिदिन्छ। यो देखेर ब्ल्याकले व्हाइटदेखि रिसाउँदै लाइट्स आउट भन्छ। यत्तिकैमा सबै लाइट अफ हुन्छ। यहाँ उनीहरूलाई रियलाइज हुन्छ कि रुममा भएको लाइटहरू भोइस एक्टिभेटेड हो। यति नै बेला फेरि डेफ रुन थाल्छ। यो देखेर व्हाइटले डेफको छेउमा गएर झन उसलाई डोमिनेट गर्दै उसको पेपर च्यातेर मुखमा हाल्न भन्दै धम्क्याउन थाल्छ। साँच्चै नै डेफले आफ्नो पेपर च्यातेर मुखमा हाल्छ, जसले गर्दा गार्ड आएर डेफलाई पनि रुमबाट बाहिर निकालिदिन्छ। अब उनीहरू 5 जना मात्र बाँकी थिए भने प्रश्न खोजेर त्यसको उत्तर दिनको लागि उनीहरूसँग मात्र 36 मिनट बाँकी थियो। ब्ल्याकलाई व्हाइटदेखि एकदमै रिस उठिरहेको थियो। यहाँ व्हाइटले भन्छ, मैले कम्पिटिटरहरू कम गरेकोले गर्दा तिमीहरूले मलाई thank you भन्नुपर्छ। व्हाइटले अझै भन्छ, मैले प्रश्न के हो भनेर पनि पत्ता लगाइसके, तर त्यो म तिमीहरूलाई बताउन सक्दिन। यो सुनेर ब्ल्याकले झन रिसाएर व्हाइटलाई एक पञ्च हान्छ, जसले गर्दा व्हाइट बेहोस हुन्छ। त्यसपछि हामी देख्छौँ उनीहरूले व्हाइटलाई एउटा चेयरमा बाँधेर उसको मुखमा टाई हालेर उसको मुख बन्द गरेर राख्छन्। केही बेरपछि व्हाइट होसमा आउँछ। होसमा आउने बित्तिकै ऊ केही बोल्न खोजिरहेको थियो, त्यसैले डार्कले उसको मुखबाट टाई निकालिदिन्छन्। यहाँ व्हाइटले रिभिल गर्छ कि ऊ भाइरसबाट संक्रमित छ र यदि उसले समयमा पिल्स लिएन भने ऊ मर्न पनि सक्छ। ब्ल्याकलाई उसको कुरामा एकरत्ती पनि विश्वास लागिरहेको थिएन, तैपनि उसले व्हाइटको पकेट चेक गर्छ, तर उसले कुनै पनि पिल्स भेट्दैन। यो देखेर व्हाइटले भन्छ, तिमीहरूमध्ये कसैले मेरो पिल्स निकालेका छौ र यदि तिमीहरूले मेरो पिल्स दियौ भने म तिमीहरूलाई प्रश्न के हो भनेर बताउनेछु। हामी देख्छौँ केही बेरमा नै व्हाइट फेरि बेहोस हुन्छ। उनीहरूलाई लागिरहेको थियो कि व्हाइटले नाटक गरिरहेको छ, तर ब्ल्याकले उसलाई नजिकबाट निहालेपछि ऊ स्योर हुन्छ कि व्हाइट साँच्चै नै भाइरसबाट संक्रमित छ। त्यसैले उनीहरूले एकअर्कालाई सर्च गर्दै व्हाइटको पिल्स खोज्न थाल्छन्, तर कसैसँग पनि पिल्स थिएन। अब प्रश्न खोजेर उत्तर दिनको लागि उनीहरूसँग मात्र 15 मिनेटको समय बाँकी थियो। डार्कलाई ब्राउनमाथि शङ्का लागिरहेको थियो, त्यसैले उनले ब्राउनको डेस्क चेक गर्छिन्। साँच्चै नै ब्राउनले आफ्नो टेबलको तल चुइगमले टाँसेर एउटा पिल लुकाएको थियो। डार्कले त्यो पिल निकालेर व्हाइटलाई खुवाउने प्रयास गर्छिन्, तर यति नै बेला ब्राउन आएर उनलाई रोक्छ। यही खिचातानीमा पिल भेन्टमा खस्छ। यति नै बेला व्हाइट छटपटाउन थाल्छ। यो देखेर डार्कले प्यानिक हुँदै क्यामेरा अगाडि आएर इन्भिजिलेटरलाई व्हाइटको मद्दत गर्न भन्छिन्। यत्तिकैमा गार्ड आएर डार्कलाई समातेर रुमबाट बाहिर निकालिदिन्छ, किनकि उनले इन्भिजिलेटरसँग कुरा गर्ने कोसिस गरेकी थिइन्। त्यसपछि हामी देख्छौँ समहाउ ब्लन्डले आफ्नो हेयरपिनको मद्दतले पिल निकालेर व्हाइटको ज्यान बचाउन सफल हुन्छिन्। अब उनीहरूले व्हाइटलाई प्रश्न के हो भनेर सोध्छन्। यसमा व्हाइटले भन्छ, यो एक्जाम नै हाम्रो प्रश्न हो र हामी नै त्यसको उत्तर हौँ। यानि व्हाइटलाई लागिरहेको थियो कि जो अन्तसम्म बच्न सफल हुन्छ ऊ नै उत्तर हुनेछ र ऊ नै जबको लागि सेलेक्ट हुनेछ। यो सुनेर अरूले केही रियाक्ट गर्नु अघि नै व्हाइट गार्डको गन निकाल्नको लागि दौडिन्छ। यो देखेर ब्ल्याकले गएर व्हाइटलाई धकेलेर समहाउ गार्डको गन आफूले लिन सफल हुन्छ। उसले व्हाइटमाथि गन पोइन्ट गर्दै भन्छ, मैले यो गन कसैमाथि सुट गर्न नभएर व्हाइटलाई रोक्नको लागि मात्र लिएको हुँ। तर यत्तिकैमा व्हाइटले ब्ल्याकमाथि हमला गरेर गन खोस्न सफल हुन्छ। यहाँ उसलाई थाहा हुन्छ कि गन चलाउनको लागि गार्डको फिङ्गरप्रिन्टको आवश्यकता पर्छ, त्यसैले उसले गार्डको मद्दत लिएर उनीहरूमाथि गन पोइन्ट गर्दै उनीहरूलाई मार्ने धम्की दिएर बाहिर जान भन्छ, जसले गर्दा सबैभन्दा पहिला ब्राउन चुपचाप रुमबाट बाहिर जान्छ। त्यसपछि हामी देख्छौँ ब्लन्ड पनि बाहिर निस्किन थाल्छिन्, तर उनी आफू रुमबाट निस्किनु अघि लाइट्स आउट भन्दै चिच्याउँछिन्, जसले गर्दा रुम अँध्यारो हुन्छ। यही मौकामा ब्ल्याकले व्हाइटमाथि हमला गर्ने कोसिस गर्छ। यो देखेर व्हाइटले अन्धाधुन्द सुट गर्न थाल्छ अनि जब फेरि लाइट अन हुन्छ तब व्हाइटले देख्छ कि ब्ल्याक भुइँमा ढलेको छ र उसको छातीमा गोली लागेको छ। त्यसपछि व्हाइटले यताउति हेर्दा देख्छ कि ब्लन्डले अझै पनि आफ्नो एउटा खुट्टा रुमभित्र नै राखिरहेकी थिइन्। यो देखेर उसले ब्लन्डमाथि पनि सुट गर्नै लागेको थियो कि यत्तिकैमा टाइमर अफ हुन्छ, यानि अब इक्जामको 80 मिनट समाप्त भएको थियो। अब व्हाइटले क्यामेरा अगाडि गएर भन्छ, म विनर हुँ, त्यसैले यो जब मैले पाउनु पर्छ। तर सरप्राइजिङली यति नै बेला गार्ड आएर व्हाइटलाई आफ्नो हातमा बाँधिएको घडीमा समय देखाउँछ, जसमा अझै पनि इक्जामको टाइम सकिन केही सेकेन्ड बाँकी थियो। यानि व्हाइटले इन्भिजिलेटरसँग कुरा गर्ने प्रयास गरेकोले गर्दा ऊ डिस्क्वालिफाइड भइसकेको थियो। यहाँ हामीलाई थाहा हुन्छ कि डेफले पहिले नै एक्जामिनेसन हलमा भएको टाइमर केही सेकेन्ड फास्ट गरेको थियो। अब एक्जामिनेसन हलमा ब्लन्ड मात्र बचेकी थिइन्। उनले रुमभित्र आएर डेफको चस्मा उठाउँछिन्, जुन डेफलाई बाहिर निकाल्दा खसेको थियो। ब्लन्डले केही बेर सोचेर डेफको चस्मा र सिसाको टुक्रा युज गरेर पेपर चेक गर्न थाल्छिन्। यसैबीच उनले देख्छिन् कि उनको पेपरमा मात्र क्वेसन 1 भनेर लेखिएको छ। यति नै बेला सरप्राइजिङली डेफ रुममा आउँछ र अब यहाँ रिभिल हुन्छ कि यो कम्पनीको सिइओ अरू कोही नभएर डेफ नै थियो। सबै क्यान्डिडेटमाथि नजर राख्नको लागि डेफ आफै इक्जाममा एज अ क्यान्डिडेट बनेर बसेको थियो। अब हामी देख्छौँ इन्भिजिलेटर पनि त्यहाँ आइपुग्छ। त्यसपछि ब्लन्डले प्रश्नको उत्तर दिँदै भन्छन् नो। अब यहाँ रिभिल हुन्छ कि जब इक्जाम स्टार्ट हुँदा इन्भिजिलेटरले उनीहरूलाई एनी क्वेसन भनेर प्रश्न गरेको थियो, त्यो नै यो इक्जामको क्वेसन नम्बर 1 थियो, जसको उत्तर उनीहरूले दिनुपर्ने थियो। यो इक्जाम मात्र क्यान्डिडेटहरूको इन्टेलिजेन्स चेक गर्नको लागि थियो। ब्लन्डले इक्जाम पास गर्न सफल भएकी थिइन्, त्यसैले सिइओले उनलाई आफ्नो पर्सनल सेक्रेटरीको जब अफर गर्छ। तर ब्लन्डले जब एक्सेप्ट गर्न मान्दिन, किनकि उनी एउटा यस्तो कम्पनीमा काम गर्न चाहदिन थिइन् जहाँ मान्छेलाई मारिन्थ्यो। यो देखेर इन्भिजिलेटरले भन्छ कि ब्ल्याक मरेको छैन। एक्चुअलीमा डेफ एउटा जिनियस साइन्टिस्ट थियो र उसले एउटा पिल बनाएको थियो जसले जस्तो सुकै घाउ पनि एकदमै छिटो निको पार्न सक्थ्यो। त्यही फास्ट हिलिङ पिल उनीहरूले बुलेटभित्र पनि राखेका थिए, जसले गर्दा ब्ल्याकको घाउ लगभग ठिक भइसकेको थियो। यो थाहा पाएपछि भने ब्लन्डले जब एक्सेप्ट गर्दै डेफसँग हात मिलाउँछिन् अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।